अहिले यो गण्डकी ज्वेलर्सको प्रोपाइटर भन्नुभयो होइन, तपाईँ इन्जिनियर पढ्नु भएको मान्छे, अलिक थोरै तपाईँले चाहिँ अफियरमा के कुरा गर्नुभएको थियो भने युकेसम्मको बसाइको कुरा गर्नुभएको थियो होइन।
हजुर। हजुर। हजुर हजुर, हो हो।
अब अस्ट्रेलिया, अमेरिका, युके यस्ता यस्ता देशहरूमा जानुको लागि चाहिँ मान्छेहरूको तछाड मछाड छ। तपाईँ त्यो ठाउँ छोडेर होइन नेपालमै यसरी यो व्यवसाय गर्छु भनेर चाहिँ तपाईँलाई हुन्छ नि दिमागमा कसरी आयो?
खासमा चाहिँ मेरो चाहिँ पढाइ चाहिँ कम्प्युटर इन्जिनियर हो। म चाहिँ इन्जिनियर पास आउट भएपछि म युके गएँ। युकेमा जाँदाखेरि मैले सोचेको थिएँ अब हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टमा राम्रै काम होला भन्ने सोचेको थिएँ, तर हामीले सोचे जस्तो नहुने रहेछ। अब यहाँ र उहाँ, यहाँ हामी नेपालमा सोच्नु र उहाँ रियालिटीमा भोग्नुमा धेरै फरक छ। म युके गएपछि त्यहाँको दुखाइ भोगाइहरू धेरै छन् होइन। अब सुरुमा अब जाँदाखेरि न काम पाउने, न भने जस्तो काम पाउने, न फेरि त्यहाँ एकदम एक्सपेन्सिभ सबै कुराहरू। अब हामी जस्तो नेपालीको छोराहरूले नेपालबाट पैसा मगाउन नि गाह्रो कुरा एक होइन। अब त्यहाँ त जस्तो काम पनि गर्न सक्ने, अब म इन्जिनियर हुँ भनेर इन्जिनियरकै काम पनि खोज्दा पनि नपाउने। त्यो कारणले गर्दाखेरि नि मैले चाहिँ अब त्यहाँ सुरुमा मेरो काम भनेको एउटा गाडीमा सामान लोड गर्न पर्थ्यो होइन। म इन्जिनियर पढे पनि अब जस्तो भए पनि एउटा गर्नपर्छ, अब एडजस्ट गर्नुपर्छ, केही समय गर्नुपर्छ भनेर गरियो। गर्दाखेरि अब त्यो गर्दाखेरि म कस्तो फिल भयो भने म एउटा इन्जिनियर पढेको मान्छे आज अरू देशमा आएर इन्जिनियरको मान्छेले एउटा लेबरको काम गर्नु परिरहेछ, म मेरो देशमै गएर म केही गर्न सक्छु भन्ने चाहिँ मेरो त्यो बेला पनि सोच भइरहेको थियो। त्यो पछि मैले चाहिँ अरू काम खोज्दै जाँदाखेरि राम्रो काम पाउनै गाह्रो, अनि सेक्युरिटीको काम गरेँ होइन। अनि त्यो काम गर्दाखेरि कस्तो भयो भने म बिरामी थिएँ। बिरामी हुँदाखेरि हजुरको म एक दिन चाहिँ काम गर्दा गर्दा सुतेछु। सुत्दाखेरि अनि मलाई चाहिँ म्यानेजरले कामबाट निकालिदियो त्यो दिनमा। अनि भोलिपल्ट बोसले चाहिँ बोलायो। बोलाएपछि अनि बोसको अफिसमा गएँ। गएपछि उहाँले चाहिँ यस्तो भन्नुभयो कि यति हामी नेपालीले यति हेपेर चाहिँ बोले जस्तो लाग्यो मलाई त्यो बेला। उहाँ चाहिँ फेरि बोस चाहिँ कस्तो भने ट्रक ड्राइभरले एउटा ट्रक ड्राइभरले म त इन्जिनियर पढेपछि मलाई मेरो लागि थाहा छ होइन। अनि उहाँले यसरी भन्नुभयो कि तिमीहरूलाई जस्तो काम गर्ने मान्छे कति छन् कति छन्, नेपाली काम गर्ने छन् होइन, तिमीले अहिले भर्खर काम छोड्न सक्छौ होइन, अब छोड्न सक्छौ, तिमी जस्तो लाइनमा छ भनेर मलाई भन्यो। त्यो बेला चाहिँ मेरो कस्तो समस्या थियो भने त्यो काम छोड्यो भने मलाई एकदम गाह्रो हुन्थ्यो कि अब एडजस्ट गर्नलाई मैले काम गर्नु पर्थ्यो। अनि त्यो पछि मैले रिक्वेस्ट गरेर चाहिँ काम कन्टिन्यू चाहिँ गरेँ। तर त्यो मेरो मनमा के फिल भयो भने म इन्जिनियर पढेको मान्छे मेरो देशमा गएर किन काम गर्न सक्दिनँ, मैले कम्तीमा पनि 4-5 जनालाई काम लाउन सकेँ भने ठुलो कुरो हुन्छ, म आफ्नै देशमा गर्छु भन्ने मेरो सोच आयो। अनि त्यहाँबाट उहाँ चाहिँ एउटा ट्रक ड्राइभरले त नेपालीहरूलाई काम लगाएको छ भने मैले किन गर्न सक्दिनँ भनेर त्यो सोचले पनि म नेपाल आएँ। नेपाल आएर अहिले मेरो चाहिँ अब यस्तो व्यवसाय चारवटा छ। काम गर्ने पनि मेरो टोटल गरेर लगभग 20-25 जना चाहिँ मेरो स्टाफहरू छन्। अनि त्यही भएर मलाई युके भन्दा मलाई यहाँ धेरै बेटर फिल छ, सबै कुराले धेरै बेटर फिल लाग्छ मलाई चाहिँ आफूलाई।
अब तपाईँको वैदेशिक यात्राको तितो मिठो अनुभव त सुनिहाल्यौँ होइन।
हजुर
जस्तो पछिल्लो समय यो सुन चाँदीको भाउ चाहिँ एकदमै आकाशिएको छ होइन, तपाईँहरूको कारोबार कस्तो छ?
हजुर।
अब बजारमा त सुनको भाउ एकदमै आकाशिएको छ होइन, अब हामी सुन्नेहरूले चाहिँ कसले लाउँछ सुन भन्ने टाइपको हुन्छ नि त होइन, कस्तो छ अहिले तपाईँहरूको कारोबार?
यो खास भन्यो भने यो व्यवसाय कस्तो हो भने यो हाम्रो कल्चरल सम्बन्धी जोडिएको छ यो चाहिँ व्यवसाय होइन। मान्छेहरूलाई कस्तो हुँदछ भने आवश्यक पऱ्यो भने त्यो रेटले त्यति फरक हुँदैन। हजुरलाई मान्छेलाई आवश्यक पऱ्यो भने आउनुहुन्छ, किन्नुहुन्छ। अब हाम्रो अब बिहादेखि व्रतबन्धदेखि अब अहिले त झन् कस्तो भएछ भने अरू कपडाहरू अरू फर्निचर सामानहरू दिनभन्दा सुन दिएको राम्रो भन्ने चाहिँ मान्छेको कन्सेप्ट छ। अब मेरो विचारमा कस्तो लाग्छ भने सुनको भाउले चाहिँ त्यति व्यापारमा पहिलाभन्दा त अलिकति कम त भएको हो, तर त्यस्तो साह्रो इफेक्ट परेको जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँहरूको कस्टमरमा जो किन्ने ग्राहकहरू हुनुहुन्छ उहाँहरूको केही गुनासो छैन होइन?
कस्टमरबाट चाहिँ अब कस्तो छ भने हजुरको कति चाहिँ खुसी हुनुहुन्छ, अब पहिले किनेको सामानहरू अहिले चाहिँ मैले चाहिँ यतिमा किनेको यति डबलै नाफा भयो भनेर खुसी नै हुनुहुन्छ कति चाहिँ। अब कोही चाहिँ अब रेट सोध्ने र घटेपछि मलाई फोन गर्नु है म आउँछु भन्ने होइन, त्यो त हुन्छ होइन, जहाँ पनि हुन्छ त्यो चाहिँ।
हजुर,
तर चाहिँ मान्छेलाई चाहिँ आवश्यक पऱ्यो भने त्यस्तो व्यापार बिजनेसमा त्यति इफेक्ट पर्ला जस्तो लाग्दैन, छैन मलाई चाहिँ मेरो विचारमा चाहिँ।
त्यस्तो छैन है। नर्मल्ली धेरै व्यापार हुँदा दिनमा कतिसम्म व्यापार गर्नुहुन्छ? यो जुन पछिल्लो समय एकदमै आकाशिएको छ होइन, दिनमा कतिसम्मको व्यापार हुन्छ
कारोबारको हिसाबमा त अब यो त अब भन्न सकिँदैन। अब कहिले अब बिहाको कुराहरू आयो भने अब धेरै पनि हुनसक्छ होइन, कहिले चाहिँ अब कम हुन्छ, तर छँदै छैन भने चाहिँ हुँदैन। जस राम्रै छ, लिमिट पनि अब कस्तो हुँदो रहेछ भने बिजनेसमा चाहिँ हजुरको कुनै लिमिट हुँदैन भन्छ नि, त्यस्तै लाग्छ मलाई चाहिँ। मैले चाहिँ म बाहिर बसेर काम गरेर आउँदा एउटा लिमिट थियो, मैले यो महिना यति कमाउँछु भन्ने हुन्थ्यो। तर यो व्यापारी बिजनेसमा कस्तो भयो भने लिमिट पनि छैन, अप्पर पनि छैन, लोवर पनि छैन कि, त्यो बिचमा जति नै हुनसक्छ, बढी नै हुनसक्छ, कम नै हुनसक्छ, कहिले कुनै महिना राम्रो हुनसक्छ, कुनै महिना कम हुन्छ, एउटा लिमिट चाहिँ छैन यसमा।
कारोबारको हिसाबले?
हजुर।
जस्तो युके बसाइलाई यसो अनुभव गर्दाखेरि आफूले नै यसरी साहु बनेर काम गर्दा र त्यहाँको हुन्छ नि कसैको अन्डरमा बसेर काम गर्नुको अनुभव थोरै सुनाइदिनुहोस् न त।
कस्तो हुँदछ भने हजुरको मलाई चाहिँ होइन, मेरो पर्सनली कुरा गर्दा फेरि म इन्जिनियर र कति मान्छेहरूले चाहिँ मलाई चाहिँ के पनि भन्नुहुन्छ भने इन्जिनियर पढेमा चाहिँ किन सुन पसल गरे होइन, सुन पसल किन गरे होइन। अहिले सुन पसल भनेको त अलिकति नपढेको मान्छेले पहिला त त्यही त कन्सेप्ट थियो नि त, नपढेको मान्छेहरूले अलिकति उसले गर्नुपर्छ भन्नुहुन्छ कतिले चाहिँ। तर मेरो पर्सनल लाइफमा चाहिँ कस्तो लाग्छ भने म युके गएर हिजो एउटा लेबरको काम गर्न सक्छु भने, एउटा सेक्युरिटी गार्ड गरेँ म अरूको अन्डरमा काम गर्थेँ भने म मेरो देशमा किन गर्न सक्दिनँ? मैले अहिले 10 जना स्टाफहरू चाहिँ खटाएर चाहिँ यो पसलबाट गरिरहेको छु भने किन चाहिँ गर्न मिल्दैन र भन्ने मेरो सोच लाग्छ होइन। र म चाहिँ यो बिजनेसमा चाहिँ मेरो एकदम कस्तो छ भने म एकदम सेटिस्फाई छु। म चाहिँ युके जाँदा आवली हिसाबले काम हो, जुन युके, अस्ट्रेलिया, अमेरिका जुन देशमा गए पनि होइन, त्यहाँ भनेको आवरली हो काम गर्ने भनेको, त्यहाँ एउटा लिमिट हुन्छ हजुरको आवरमा। अब जस्तै मैले 18 घन्टासम्म काम गरेँ मैले पनि, किन भन्दा काम छ चाहिँ हजुरको चाहिँ जति काम गरेँ त्यति पैसा आउँछ, किन बस्ने काम गर्ने भन्ने हुन्थ्यो। त्यहाँ चाहिँ काम मात्र काम काम, फ्यामिली लाइफ नै थिएन होइन। अब न फ्यामिली लाइफ न सोसल लाइफ न केही केही थिएन, खालि काम घर काम घर काम घर काम भन्ने हुन्थ्यो। अनि यहाँ आउँदा चाहिँ मलाई चाहिँ अहिले चाहिँ अब म बिहान जिम जान्छु, बिहान 8 बजे पसल खोल्छु, 7 बजे पसल हुन्छ। र अब अरू नेटवर्कहरू पनि छ मेरो चाहिँ, यो मात्रै नभइकन अरू बिजनेस पनि गर्ने प्लान छ। मेरो दिमाग चाहिँ कस्तो भइरहेछ भने दिनदिनै चाहिँ म यो गर्न पाए हुन्थ्यो, यो गर्न पाएँ भने अपग्रेड भइरहेछ होइन। तर युकेमा हुँदा मेरो के हुन्थ्यो भने आज यति घन्टा काम गर्न पाए हुन्थ्यो, यति घन्टा ओभर टाइम दिएदेखि यति घन्टा गर्न पाएदेखि मेरो चाहिँ अलिकति पैसा आउँथ्यो भन्ने त्यो मात्रै सोच हुन्थ्यो, अरू केही हुन्थेन। आवर बढाइदियो पाए हुन्छ भन्ने त्यो सोच हुन्थ्यो नि। यहाँ चाहिँ मेरो के छ भने अहिले चाहिँ दिमाग चाहिँ दिनदिनै अब यो पसल खोल्ने, म अर्को ठाउँ कहाँ खोल्ने होइन, अरू बिजनेस पनि लाग्नुपर्छ कि अरू बिजनेस पनि राम्रो छ होइन। नेपालमा त जे गरे पनि छ नि त सजिलो। वास्तवमा भने मलाई कस्तो लाग्छ मेरो पर्सनल कुरा, नेपालमा केही पनि छैन, केही पनि गाह्रो छ भन्छ होइन, तर नजानेर हो कि हजुरको मैले युकेमा पनि पसल खोल्न खोजेको, तर त्यहाँ यति गाह्रो छ त्यहाँ पसल खोल्न, न सेफ्टी छ, चोरहरू एकदम बढी हुन्छ युकेमा, अनि न सेफ्टी छ न ट्याक्सहरूको कुरा भन्यो भने त त्यहाँ त काम एकदम गाह्रो छ होइन। अनि रेन्टहरूदेखि लिएर अरू कुराहरू हेर्ने भने त युकेमा त धेरै गाह्रो छ। त्यो त मलाई लाग्छ इम्पोसिबलै जस्तो हो क्या नेपालीहरूले चाहिँ खोल्न त खोल्नुभएको छ अहिले युकेमा पनि छ कति, तर धेरै गाह्रो छ क्या। अब कतिको अब फोडेका छन्, अब कालेहरूले फोडिदिने उ गर्ने अनि सेक्युर नहुने त्यो पनि छ। त्यो हिसाबले हेर्दाखेरि नेपाल र युकेमा कम्पेयर गर्ने हो भने त नेपाल त धेरै बेस्ट हो।
भनेपछि तपाईँ अहिलेसम्म आउँदाखेरि व्यापारबाट सन्तुष्ट हुनुहुन्छ होइन?
म धेरै सन्तुष्ट छु व्यापार बिजनेसबाट होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने इन्जिनियरिङ पढेर इन्जिनियरिङको जबै गर्नुपर्छ भन्ने छैन होइन। मैले भोलि अब मैले स्टार्ट, मेरो एउटा चाहिँ यो फ्यामिली बिजनेस हो मेरो, यो स्टार्टिङ छ। भोलि मैले इन्जिनियरिङ IT company खोल्न सक्छु, IT company खोल्न सक्छु, अरू बिजनेसमा चाहिँ हात हाल्न सक्छु, अरू बिजनेसमा चाहिँ एडभान्स गर्दै लाने मेरो प्लानिङ हो खास। अब हेर्दै जाऊँ, गर्दै जाऊँ कस्तो हुन्छ। तर चाहिँ हजुर भन्नुहोस् त।
अनि जस्तो अब अहिले विदेश जाने होडबाजी छ एक खालको, नेपालमा केही छैन भन्ने खालको। अब हामी जस्तो यङ युथहरूले चाहिँ होइन नेताहरूलाई गाली गर्ने, दुनियाँ गाली गरेर नेपालमा केही छैन भनेर जो विदेशी छ नि उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
मेरो विचारमा चाहिँ यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने, मेरो पर्सनल कुरा के छ भने, तपाईँको जापानमा उनीहरूको देशमा कहीँ फोहोर केही भयो, इभन युकेमा पनि उनीहरूले आफ्नो देशको कुराहरू चाहिँ एकदम कहिले पनि निकाल्दैन कि, कहिले पनि निकाल्दैन। हाम्रो देशमा के छ भने खालि अरूलाई दोष दिने, आफू गर्न जान्दैन अरूलाई दोष दिने। त्यो किनभने हामी नेपालीहरू कस्तो प्रब्लम छ भने हामी आफूमा गर्व गर्दैनौँ क्या, हामी चाहिँ खालि अरूलाई दोष दिन्छौँ, आफूलाई चाहिँ खालि चाहिँ हाम्रो नेता यस्तो ऊ उस्तो अर्कोलाई दोष दिने मात्रै गर्ने। अनि तपाईँको कस्तो समस्या छ भने एउटा छोरा मान्छे या छोरी मान्छे युके अस्ट्रेलिया छ भने उसलाई चाहिँ रेस्पेक्ट गर्ने, उसको ए ओहो उता कस्तो भन्ने भन्ने होइन। तर हाम्रो देशमा केही बिजनेस गर्छु केही गर्छ भने उसलाई चाहिँ मान्यता छैन क्या। त्यो चाहिँ एकदम मैले चाहिँ हाम्रो देशको मान्छेहरूको सोच नै गलत हो क्या त्यो चाहिँ। खास भन्यो भने मान्छेहरूले चाहिँ बाहिर भएपछि के के नै गर्यो भन्ने, अब यहाँ चाहिँ केही नै होइन, के अरे यहाँ गरेको मान्छेलाई चाहिँ रेस्पेक्ट नहुने, त्यो चाहिँ एकदम प्रब्लम छ। र अर्को कुरो चाहिँ सानो कुरोलाई पनि ठुलो हुने क्या हाम्रो देशमा चाहिँ। अब सानो अरूलाई दोष दिने, नेपालमा केही छैन, आफू गर्न नसक्ने अरूलाई चाहिँ हुनु भन्ने। अब मेरै कुरा गर्ने भने म युकेमा जति कमाउँछु सेलरीको हिसाबमा हेर्ने भने युकेमा भन्दा धेरै राम्रो कमाउँछु यहाँ चाहिँ, र युकेको भन्दा लाइफ धेरै स्ट्यान्डर्ड छ मेरो यहाँ चाहिँ होइन। म हजुरको न सुत्न पाउँथेँ न खाना पाउँथेँ राम्रोसँग। तपाईँको मैले एक हप्तामा एक दिनमा पकाउँथेँ खाना, अनि एक हप्ता त्यही बासी भात खाँदै हिँड्थेँ होइन। त्यो रियालिटी नै हो रहेछ क्या। यो हाम्रो विदेशमा गएपछि बासी भात खान्छन् भन्ने सुनिन्थ्यो पहिला चाहिँ, तर रियालिटी नै हो, मैले भोगेर आएको, मैले पनि बासी भातै खाएर आएको। त
अनि अब हुन्छ नि जो विदेश जाने होडबाजीलाई रोक्नको लागि स्थानीय सरकारले युथहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो तपाईँहरूको व्यवसायलाई पनि अझ हुन्छ नि तपाईँहरूको मनोबल वृद्धि गर्नको लागि स्थानीय सरकारहरू जो छन् होइन के गरिदिए हुन्थ्यो जस्तो लाग्छ छोटोमा?
हजुर एउटा चाहिँ मेरो विचारमा स्थानीय सरकारले चाहिँ एउटा चाहिँ के छ भने एउटा सेक्योर चाहिँ हुनु पर्यो होइन। अब जस्तै अब यहाँ कस्तो छ भने व्यवसाय गरिहाल्ने, फ्याट्ट गरिहाल्ने, अनि त्यहाँबाट चले चल्छ, नचल्यो भने छोडेर हिँड्ने भन्ने त्यस्तो सोच छ नि, त्यो चाहिँ नहोस् होइन। र अर्को कुरो व्यवसाय गर्दा जुन मान्छेले चाहिँ व्यवसाय बिजनेस माइन्ड छ उसलाई चाहिँ कस्तो भने ब्याङ्कले पनि सरल ब्याज दरको दरले चाहिँ उसलाई चाहिँ लगानी गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ सरल ब्याज दरले चाहिँ अगाडि बढाउने। र अर्को कुरा म्यानेजमेन्टहरू जस्तै अब ट्याक्स तिर्न गयो भने अनेक कुराहरू, अडिट कुरादेखि लिएर अनेक कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्न सक्नु पर्यो।
Radio Kathmandu 92.1 MHz. Change can happen.